अहिले सुशीलले मुनाको भावनासँग खेल्दै कसरी हुन्छ मुनालाई पट्याउँ र मुनाको मन परिवर्तन गरौँ भनेर सेन्टिमेन्टल कुरा गर्दै रोएका हुन्छन्। के अब सुशीलले मुनाको मन पगाल्न सक्छन् होला त भन्दै आजको भिडियो सुरु गरौँ। सुशीलले मुनाको मोबाइलमा फोन गरेपछि यति राति मलाई किन फोन गर्नुभएको, त्यसै त मलाई अप्ठ्यारो परिसक्यो भन्दै मुनाले सुशीललाई गाली गरेपछि सुशीलले तिम्रो आमाले कुरा गर्ने भन्नुभएको थियो, त्यही भएर फोन गरेको, एकछिन आमासँग कुरा गर न भनेपछि सन्देशको आमाले मुनालाई माइतीमा बोलाएपछि मुना माइतीमा जाँदै गर्दा यति राति मुना किन माइतमा गइन् भन्दै चन्द्रेको आमा र चन्द्रे छक्क परेको हुन्छन्। मुना माइतीमा पुगेपछि आमा तपाईले किन यति राति बोलाउनु भएको, उता सबैजना रिसाउनुहुन्छ भन्दै मुनाले कान्छी आमालाई गाली गरेपछि हेर न नानी, तिम्रो लागि भनेर ज्वाइँ उहाँदेखि आउनुभयो, तिमीले किन ज्वाइँलाई जवाफ नदिएकी भनेपछि आमा म के जवाफ दिउँ, तपाईले किन कुरा बुझ्नु नभएको, म कसैको श्रीमती भइसकेको नारी हुँ, मलाई यसरी दोधारमा पारेर किन अचानोमा राखेर रेट्दै हुनुहुन्छ आमा, तपाईले कस्तो कुरा नबुझेको जस्तो गर्नुहुन्छ, उहाँ त कुरा बुझ्ने हुनुहुन्थ्यो तर अहिले उहाँ पनि कुरा नबुझ्ने हुनुभएछ मुनाले भनेपछि ठिक छ मुना, आजसम्म मैले तिमीलाई अन्जु भन्थे, अब म तिमीलाई मुना भन्छु, म यहाँ तिमीलाई टेन्सन दिन आएको होइन, म तिमीलाई अचानोमा राखेर घाँटी रेट्न पनि आएको होइन, आजदेखि म तपाईको हुन सक्दिन भन्ने कुरा म तिम्रै मुखबाट सुन्न चाहन्थे। ढिलै भए पनि मुना तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना मुना, अबका दिनमा तिम्रो जिन्दगी फलोस् फुलोस्, उन्नति प्रगति होस् भन्दै मुनाको पहिलो श्रीमानले रुँदै मुनालाई भनेपछि मुना गहिरो सोचमा परेकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।